तपाईको ड्राइभिङ लाइसेन्स एक्सपायर भएर नै यो भिडियोमा आइपुग्नु भएको छ भन्ने म पूर्ण विश्वस्त छु। सो ड्राइभिङ लाइसेन्स नवीकरण गर्न, रिन्यू गर्न अनलाइन माध्यमबाट गाइड गर्नेछु आजको यो भिडियोमा। नयाँ तरिकाले यातायातको वेबसाइट अपडेट गरिएको कारणले ध्यान दिएर हेर्नुहोला है त। सदा झैँ यातायातको वेबसाइट dotm.gov.np मा भिजिट गर्नुहोला र लगत्तै केही सूचना आएमा बन्द गर्नुहोला र होम पेजमै अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली भन्ने अप्सनमा थिच्नुहोला। यहाँदेखि नै नयाँ अनुहार हेर्न पाइन्छ वेबसाइटमा, यदि पहिले भिजिट गर्नुभएको छ भने। अब यहाँ तपाईँको लाइसेन्स बनाउने बेलामा जुन मोबाइल नम्बर प्रयोग गर्नुभएको थियो पहिला, त्यही मोबाइल नम्बर यहाँ राखेर दिएको क्याप्चा भरेर नेक्स्ट बटनमा थिच्नुपर्नेछ। यदि पहिला प्रयोग भएको मोबाइल नम्बर याद छैन भने तपाईँको लाइसेन्समा चाहिँ राखिएको हुन्छ, ध्यान दिनुहोला। नयाँ लाइसेन्सको केसमा सकेसम्म आफ्नै नामको सिम कार्ड प्रयोग गर्दा उचित हुन्छ, जुन कुरा अरू कुनै दिन चर्चा गरौँला। र लगत्तै दर्ता भएको मोबाइल नम्बरमा एमपिन म्यासेज आउँछ, जुन एमपिन अब सधैँलाई एउटै हुन्छ, सो सुरक्षित राख्नुहोला, फेरि भविष्यमा आवश्यक पर्छ लगइन गर्नलाई। सो एमपिन थिचेर नेक्स्ट बटनमा थिच्नुहोला र अब यहाँबाट नयाँ लाइसेन्स र नवीकरण लाइसेन्सको भाग छुट्टिन्छ। यहाँ हामीले रिन्यूको लागि गर्न जाँदैछौँ, सो दोस्रो विकल्प चयन गर्नुहोला र नेक्स्ट बटनमा थिच्नुहोला। लगतै अब तपाईँको ड्राइभिङ लाइसेन्स नम्बर राख्नुहोला र जन्ममिति इस्वी सम्वतमा राख्नुहोला, विक्रम सम्वतमा लिँदैन सर्भरले, जसमा मितिको ढाँचा सुरुमा साल, त्यस पछाडि महिना, त्यस पछाडि गते रहेको हुन्छ। र इमेलको विकल्पमा तपाईँसँग इमेल एड्रेस छ भने भर्दा हुन्छ, अन्यथा खाली छोडेर नेक्स्ट बटनमा थिच्नुहोला। यहाँ तपाईँले दिएको विवरण अनुसारको ड्राइभिङ लाइसेन्सको विवरण देखाउँछ र ठिक छ भने, सम्बन्धित व्यक्तिकै हो भने नेक्स्ट बटनमा थिच्नुहोला। अब यहाँ लगइन पेज पुरा हुन्छ र अब हामीले यहाँ दायाँ बायाँ केही नहेरी तेस्रो अप्सन रिन्यू your licence नवीकरण आवेदनमा थिच्नुहोला। र यहाँ स्वास्थ्य परीक्षणको लागि दुई विकल्प दिएको छ, जसमा पहिलो रहेको छ यातायात कार्यालयमा गई स्वास्थ्य परीक्षण गराउन चाहन्छु भन्ने, र दोस्रो विकल्प रहेको छ यातायात कार्यालयभन्दा बाहिरको सूचीकृत चिकित्सककोमा गई स्वास्थ्य परीक्षण गर्ने। जुन मलाई यहाँ उपयुक्त लागेको विकल्प पहिलो हो, तसर्थ मैले पहिलो विकल्प टिक लगाएर नेक्स्ट बटनमा थिच्छु। दोस्रो विकल्प नछान्नुहोला, त्यो काम छैन हाललाई। तपाईँलाई उपयुक्त विकल्प छानेर नेक्स्ट बटन थिच्नुहोला र कन्फर्मेसनको लागि ओके बटनमा थिच्नुहोला र यातायात व्यवस्था कार्यालय छानेर सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि फेरि कन्फर्मेसनको लागि ओके बटन थिच्नुहोला। यति गरिसके पश्चात सकेसम्म उही दिन चयन गर्नुभएको शाखा कार्यालयमा गई मेडिकल चेकअपको लागि प्रोसेस गर्नुपर्नेछ, नत्र फेरि यातायात कार्यालयबाट नै अनलाइन फारम डिलिट भएर भर्नुपर्नेछ, ध्यान दिनुहोला। अर्को ध्यान दिनुपर्ने कुरा के छ भने यदि अनलाइन भरेर जानुभएको छ भने डाइरेक्ट मेडिकलको डिपार्टमा गएर रसिद काटेर मेडिकल गर्नुपर्नेछ, जसमा बायोमेट्रिक अप्सन हुँदैन, गर्नु पर्दैन। मेडिकल गरेर सिधै राजस्व फाँटमा गएर राजस्व तिर्नुपर्नेछ, त्यस पछाडि रिन्यूको काम सकिन्छ। सो आजको श्रृङ्खलामा मैले तपाईँहरूलाई अनलाइन माध्यमबाट हामीले आफ्नो ड्राइभिङ लाइसेन्स कसरी रिन्यू गर्ने भन्ने तरिका सिकाएँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक कमेन्ट छोड्नु होला कमेन्ट बक्समा, तपाईँको जिज्ञासा केही छ भने अथवा तपाईँलाई हेल्प गरेको छ भने, र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला भन्दै आजको श्रृङ्खलाबाट छुट्टिन्छु। नमस्कार, फेरि भेटौँला।